हुँदैछ
यस्तो हुने कहाँ थाहा, सपनामा पनि थिएन यस्तो हुन्छ भनेर।
है यो ठाउँ।
हजुर,
पहिला कस्तो थियो आमा यो ठाउँ?
यो त खोला थियो हामी मसिनो हुँदा त।
ए तपाईँहरूको जन्मै है?
पहाड त पहाडै नै, पहाडै जन्मेर आएको, 22 सालमा झरेको।
ए ए ए 22 सालमा झर्नुभएको अनि खोपेर बनाएको, कस्तो गजब है। आहा,
एकताल यसलाई उता पल्टाएर मैले यो पाटा बस्छ होला यता न।
तपाईँहरूको ठाउँमा यति राम्रो हुँदैछ, हाम्रो अध्यक्षज्यूले यति राम्रो गर्नुहुँदैछ होइन, कस्तो लाग्छ त अनि तपाईँलाई अध्यक्षज्यू चाहिँ है?
राम्रै लाग्छ हजुर।
कतिको तपाईँहरूलाई साथ सहयोग होइन दिइराख्नु भएछ?
अब अहिलेसम्म त दिइराख्नै भएको छ।
ए
अब।
अब पिक्चरहरू कोर्न तयार छ
ओहो ल,
भाइहरू, मन्दिपले गर्दैछ। मन्दिप लिम्बू, म लिम्बू।
मन्दिप लिम्बू हुन्छ। दर्शकवृन्द, हामी अगाडि देख्न सक्छौँ डाक्टर सन्दुक रोहितज्यूको फोटो। यो चाहिँ आँखाको नानीमा भित्र यसरी चाहिँ राखिएको छ। यो चाहिँ ढुङ्गामै खोपेर बनाएको, कस्तो गजब है। आहा, यस्तो गजबको छ। र यहाँ नेपालको झन्डा फरफराइरहेको छ जहाँ त्यहाँ चाहिँ नेपालको नक्सा कोरिएको छ र त्यो भित्र राष्ट्रिय गीत कोरिएको छ, लेखिएको छ। र रचनाकार हुनुहुन्छ हाम्रो व्याकुल माइला ज्यूले लेख्नु भएको, उहाँले खोप्नु भएको। अनि त्यसै गरी अब हामी यता देख्न सक्छौँ र यता हाम्रो अध्यक्षज्यू पनि खटिरहनु भएको छ सरसफाइमा। र यहाँ पर चाहिँ एउटा गजबको के बनेको त्यो चाहिँ अघि पनि हामीले सोध्नु पाइएन। परको चाहिँ किताबको एउटा नमुना स्वरूप बन्दैछ। यो चाहिँ के होला? अब रोजन भाइ हुनुहुन्छ, हामी रोजन भाइलाई पक्कै आज सोध्न पाउँछौँ कि भन्ने आशा छ। हेरौँ ल। फाइनली हामी यो के हो भन्ने कुरा थाहा छैन। रोजन भाइ नमस्कार। अघि पनि उहाँ सर हुनुहुन्थ्यो क्या, उहाँले काम गरिरहनु भएको थियो, त्यो भएको हुनाले हामीले सोध्नु उहाँलाई चाहिन्न, काम गर्दा हामीले सोध्नु मिल्दैन। त्यो भएको हुनाले अहिले चाहिँ उहाँ सरले काम गर्नुभएको रहेनछ, तपाईँ हुनुहुन्छ, तपाईँले नि जानकारी दिनुहोस् न विशेष यो के भन्दैछ अलिकति।
अहिले एकछिन खाजा रेस्ट हो,
हजुर, के होला भनेर चाहिँ भन्दैछु।
अन गर कि कस्तो देखिँदैछ भनेर।
फाइनली यो के भन्दैछ भाइ?
हामी यो चाहिँ एउटा संसार उज्यालो पार्ने
हजुर, बत्ती र ढुङ्गामा खोपिएर बनाइँदैछ।
बत्ती हो।
यो लगभग अब काम अन्तिम अन्तिम चरणमा होइन?
लगभग अब अन्तिम अन्तिममा आउँदैछ,
ल,
अन्तिम अन्तिम चरणमा आउँदैछ। अब लगभग अब पिक्चरहरू कोर्न तयार छ
ए ओहो ल,
भाइहरू, मन्दिपले गर्दैछ। मन्दिप लिम्बू, म लिम्बू, समर सिंह लिम्बू।
मन्दिप लिम्बू हुन्छ हो। यहाँ अघि नै हो, हामीले हेरिसकेकी छौँ। र यो चाहिँ बत्ती झिलिमिली संसार उज्यालो बनाउने।
यसो सहयोग गरौँ भनेर मात्रै, कसरी राख्ने कसरी गर्ने भनेर
पक्कै एकदम राम्रो कुरो। ओहो ओहो, पक्कै पक्कै। त्यसै गरी यो पछि यहीँ बस्छ कि मासतिर सारिन्छ भाइ यो ढुङ्गाहरू?
यो अन्तै बस्छ। अब
ए अह।
यसलाई एकताल यसलाई उता पल्टाएर मैले यो पाटा बस्छ होला, यता नकाट्दा नि हुन्छ कि, यतिको कि अलिकति चाहिँ काट्नै पऱ्यो होइन। यस्तै तरिकाले यस्तै भयो भने यसरी बस्छ नि होइन,
र यहाँ चाहिँ हाम्रो रोजन भाइले पनि
त्यही गर्दैन
सल्लाह सुझाव दिनुहुँदैछ कसरी बन्ने के गर्ने भन्ने विषयमा चाहिँ।
धुलो उठ्छ, अर्कोले गरेर घोट्ने काम त्यो भाँचिन्छ क्या।
र एकदम ठुलो एरिया छ। यो खाली ठाउँमा, यो खाली स्पेसमा पछि के बन्छ होला होइन। पक्कै पनि यति राम्रो राम्रो ठाउँ छ, बन्न बाँकी छ। अब हामी परसम्म जानेछौँ होइन। परतिर चाहिँ के के बनिसक्यो त तपाईँलाई हामी देखाउन चाहन्छौँ।
माथि नेट चल्न थाल्यो होइन। अब मैले छोड्छु, अब यहाँ आवाजले कतै खिलाफ टाटाको लागि
कस्तो मजाको ढुङ्गा।
कहाँबाट हुन्छ त्यही गर्नु पऱ्यो क्या दाइ।
अनि माथि पनि काम हुँदैछ। माथि चाहिँ के भन्दैछ त होइन, हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यति राम्रो ठाउँ छ, यति गजबको छ, ओहो कस्तो गजबको छ। अनि यो चाहिँ के भन्दैछ होला, खै हेरौँ। यो चाहिँ बन्दैछ, बन्दा बन्दै यो बाँकी छ काम। अहिले चाहिँ छुट्टीमा हुनुहुन्छ। अनि यो बनाउने चाहिँ हाम्रो मूर्तिकार हुनुहुन्छ यहाँ, मूर्तिकार सुमन राई, ठेगाना उदयपुर 5, मोरुङ, नेपाल हुनुहुन्छ। अनि आमा चाहिँ कहाँ पुगेर आउनुभएको आमा?
बाख्रा हजुर हजुर, यहीँ छेउछाउतिर।
बाख्रा गोठाला। तपाईँ चाहिँ यहीँको छिमेकी? ए यतापट्टि।
हजुर
ओहो, भनेपछि तपाईँहरूको अब घर छेउमा यति राम्रो पार्क बन्दैछ, कस्तो लागिरहेछ आमा?
हजुर, राम्रै राम्रै लागिरहेछ।
है, आफ्नो घरको छेउमा अब होइन।
हजुर, राम्रो लागेर खुसी छु।
अह, खुसी हुनुहुन्छ है। आउने दिनमा राम्रो हुनेछ होइन। अब बाटोघाटो पनि होइन बन्दैछ भनेपछि यति राम्रो यो ढुङ्गामा खोपिएर होइन यति राम्रो राम्रो बन्दैछ
हजुर, यस्तो हुने कहाँ थाहा, सपनामा पनि थिएन यस्तो हुन्छ भनेर।
है। यो ठाउँ पहिला कस्तो थियो आमा यो ठाउँ?
हजुर, यहाँ त खोला थियो हामी मसिनो हुँदा त।
ए तपाईँहरूको जन्मै है?
पहाड त पहाडै नै, डाँडै जन्मेर आएको, 22 सालमा झरेको।
ए ए ए 22 सालमा झर्नुभएको।
हजुर, हामी मसिनो हुँदा त अब यहाँ खोलै थियो।
अनि तपाईँको घर चाहिँ यो?
हजुर, अलिक माथितिरको त्यो घरदेखि अलिक माथि मेरो थिएन।
ए अलिक मास्तिर। ए भनेपछि खोला थियो है यहाँ पहिला?
खोला थियो।
ए भनेपछि यस्तो हुन्छ भन्ने लागेको थिएन।
हजुर, थियो।
पहिला त यता त जङ्गल पनि थियो होला है।
जङ्गल थियो, खोला।
पहिला तपाईँहरू यता कति घर हुनुहुन्थ्यो आमा बसाइ?
यता कति घर थियौँ भने एक घर हामी नै, मेरो बाउआमा, अनि 2-3 घर थियौँ।
ए ए पहिला है?
हजुर, अनि यो अध्यक्षहरूको जग्गा उता पछाडि किन्नु भएको अध्यक्षहरूले पनि।
ए अह है, भनेपछि त पहिला त मान्छे जङ्गल।
हजुर हजुर, जङ्गलै थियो नि, अलिकति नम्बर यो थियो।
ए
अनि के छ अब आमा बाउले कमाउनुहुन्थ्यो पछाडि।
ए तपाईँहरूको चाहिँ नम्बर कि अहिले नि तपाईँहरूको?
अब मेरो त अहिले नि हो।
ए अहिले नि है।
हजुर, अहिले नि।
ए पहिल्यै भनेपछि 22 वर्षदेखि बस्नुभएको छ यो ठाउँमा।
हजुर, 22 सालदेखि बसेको।
ओ my God, भनेपछि त धेरै भएछ है।
हजुर, केही गर्नु सकिएन, केही गर्नु।
होइन ठिक छ त, गरिरहनु भएको छ अहिलेसम्म पनि होइन।
हजुर,
अनि अब तपाईँहरूको ठाउँमा यति राम्रो हुँदैछ, हाम्रो अध्यक्षज्यूले यति राम्रो गर्नुहुँदैछ होइन, कस्तो लाग्छ त अनि तपाईँलाई अध्यक्षज्यू चाहिँ है?
राम्रो। हजुर, राम्रै लाग्छ। हजुर,
कतिको तपाईँहरूलाई साथ सहयोग होइन दिइराख्नु भएछ?
अब अहिलेसम्म त दिइराख्नै भएको छ।
ए ओहो पक्कै।
अब अरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ अब राम्रै लाग्छ होइन।
भनेपछि पहिलाको अध्यक्षहरू यस्तो थियो कि थिएन होला पहिलाको अध्यक्षहरूले?
अनि पहिलेको अध्यक्ष र त्यो राम्रो यादै पो छैन हौ मलाई त।
ए है
पहिलेको अध्यक्षहरूको नाम बुढो बुढो हुँदै मरिसक्यो पनि।
ए है, भनेपछि पहिला पहिलाको थाहै छैन, भनेपछि अहिलेको मात्रै थाहा छ।
हजुर हजुर, राम्रो थाहै छैन। हजुर
अहिलेको चाहिँ अब तपाईँहरूसँग घुलमिल हुन्छ होइन, बोल्छन् आउँछन्, त्यो भएर पनि होला होइन।
हजुर हजुर हुन्छ। पहिले पहिले त अब उतिर थियो माथि टाढो टाढोको थियो।
ए टाढा टाढाको भेट पनि हुन्थेन होला।
हजुर, भेट हुन्थ्यौँ।
ए आहा, तर नि अलिकति यतिको नजिक हुन्थेन होइन।
हजुर हजुर, यहाँ सोल्टीसँग सोल्टी गमेर चाहिँ अध्यक्ष।
ए अहिलेको धनबहादुर राई अध्यक्ष।
हजुर, त्यति अब भेटघाट पनि हुँदैन थियो। अब काम परेकोमा चाहिँ बिचराहरू साथ दिन्थ्यो, हामीले भनेकोमा अब साथ दिइराख्नु भएको थियो।
ए ए अहो है, भनेपछि एकदम राम्रो हुनुहुन्छ, खुसी हुनुहुन्छ है।
हजुर हजुर हजुर, खुसी छौँ।
भनेपछि यही ठाउँमा यति राम्रो पनि बन्दैछ होइन, खुसीको कुरा हो। सो एकदमै आमालाई धन्यवाद है आमा। उहाँ चाहिँ हाम्रो आमा चाहिँ यहाँकै नजिकै छिमेकी हुनुहुँदो रहेछ र एकदमै खुसी हुनुहुन्छ। र अब चाहिँ हामी चाहिँ यता जाँदैछौँ, यहाँ केही साथ सहयोग पनि आएको छ र त्यहाँ बाटोघाटो के के नाप्ने काम पनि हुँदो रहेछ। अब हेरौँ के के हुँदैछ। अनि धरान चारको यो खैरेनीटारको यहाँ चाहिँ धेरै चिसोहरू रहेछ, रुखहरू पनि, अनि सबैको नम्बर लगाइरहेछ। अनि यहाँ चाहिँ किन नाप्दैछ को नि। अनि यहाँको मलाई अलिक सन्चो छैन, एक हप्ता जति भइसक्यो मेरो, र पनि काम गर्न निस्किरहेको छु, हिँडिरहेको छु। के को लागि यो चाहिँ नाप जाँच हुँदैछ हजुर?
यो धरान चार, धरान चार,
कता हो धरान चार?
ठुलो धरान चार बन्दैछ क्या, चार मात्रै, चार।
चार लेखेको क्या?
ए चार मात्रै।
अघि म्याक्सहरू पनि वडामा छिरी आयो,
ए आउनुभयो?
ए हो म्याक्दाहरू।
आइपुगेको थियो यहाँ मलाई नि आएको थियो अरे।
ए छिर्नु भयो।
ए भनेपछि
भनेपछि यता ठाउँ पर्याप्त पुग्ने रहेछ।
धरान चार।
अलिक सानो हुन्छ कि भनेको कि अब त्यो यसको उ गरेको छैन कि
ए रोजन भाइ यता हेर्नुहोस् त। ओ my God.
दिनभरि नापेर यसलाई उ गर्नुपर्छ अनि
ओहो
अब एक दिन समय निकालेर ल्याउनु पर्ने भयो।
ड्रोइङमा उतार्नुपर्छ कि।
हिजोको मेरो भिडियोमा कमेन्ट कस्तो आएको थाहा छ?
पनि अहिले चाहिँ सहयोग पनि आएको छ र अब कहाँबाट कसरी आएको छ, के को लागि आएको छ, हामी तपाईँलाई सकेसम्म जानकारी दिनेछौँ।
एकपछि अर्को
अहिले मात्रै सिकेको नि त हौ तिमीले। ल यहाँ पज गरेको थिएँ।
ठिक दिनुहुन्छ नि, उहाँ तपाईँ त हुनु नि त, तपाईँ उत्कृष्ट उत्कृष्ट आकृतिहरू कि
उत्कृष्ट आकृतिहरू। यो बन्दा पनि कति राम्रो भएको थियो, अब त्यो बन्यो, अब बल यति राम्रो भयो फेरि।
हो,
अब
एकदमै नयाँ नयाँ भन्दै हुनुहुन्थ्यो।
नयाँ नयाँ बन्दैछ।
यो कुम्बाको यो ज्याकेट चाहिँ मलाई मन परेको हो कि, यो किन्नु नपाइँदो रहेछ नि त फेरि।
तर यो धुनु नमिल्ने के गर्नु, त्यो धुनु मिल्दैन नि त।
यहाँ कहाँ किन्नुभयो यो कुम्बा?
अजिङ्गरको छाला, अजिङ्गरको छालाको हो
यो तपाईँलाई ठिक लाग्छ र? ठिक लाग्छ?
होइन यो त अनि सामानहरू यो राख्नु त टुल्सहरू कति उठ्छ नि,
यो अजिङ्गरको छाला।
ल भइहाल्यो, त्यो ठिक लाग्यो भने भइहाल्यो।
किन आउने भयो क्या मलाई?